होइन?
सत्यको पक्षमा जस्तो चुनौती आयो नि बालेन शाहले जित्नुहुन्छ। जुन पार्टीले इतिहास मारेका थिए नि बालेन शाहले इतिहास दोहोऱ्याइदिन्छन्।
हजुर,
अब ढुक्क हुनुहोस्।
तपाईँ पनि बालेन्द्र शाहको सपोर्टर हुनुहुन्छ र बालेन्द्र शाहलाई देशको भावी प्रधानमन्त्रीको रूपमा हेर्न चाहनुहुन्छ भने I'm with Balen Shah भनेर तल कमेन्ट बक्समा लेख्न भने नछुटाउनुहोला। र
होइन नि त फेरि।
बालेन शाहसँग जनताको शक्ति छ, यिनीहरूसँग पैसाको शक्ति छ नेताहरूसँग भने अब बालेन शाहले त्यो पैसा दिनै हुँदैन।
हजुर,
यस्ता दुई चारवटा पार्टीका मान्छेले चाहिँ हाम्रो कार्यकर्ता पाल्नुपर्छ भनेर बालेन शाहले कार्यकर्ता पाल्नलाई 2 रुपियाँ पनि दिन हुँदैन र दिँदैनन् पनि।
बोकेर हिँड्नुपर्छ नि।
पार्टीको सबैभन्दा कमजोरी पक्ष देखियो नि त। अब
हजुर
नेताले जित्ने भने त पैसै खुवाएर त अब कार्यकर्ता पोषणले लाज हुँदैन नेताहरूलाई। सिंहदरबार कुनै पनि पार्टीको प्याउ होइन नि त।
हजुर,
उनीहरूले सिंहदरबारभित्र छिरेर कुर्सी भाँच्दा टेबल भाँच्दा दुनियाँ गर्दा उनीहरूलाई केही नहुने। बालेन शाहले आगो लगाइदिन्छु भन्ने बित्तिकै भुइँचालो आउनुपर्छ। सोच्नुहोस् अब
र त्यही विषयमा त प्रचण्डले बालेन शाहलाई पक्राउ गर्नलाई गोप्य बैठक राखे। काठमाडौँ महानगर मात्र होइन, देश विकास गर्नु पर्यो बालेनले भनिरहेछन्।
नेपालले खोजेको छ अहिले।
बालेनले भोलि पार्टी निर्माण गर्नुपर्ने हुन्छ होला, मेयर भएर मात्र त देशको विकास गर्न सक्दैनन्। यसले पार्टी गठन गर्यो भने कस्तो खालको पार्टी गठन गर्नुपर्छ, कस्ता व्यक्तिहरूलाई लिएर अगाडि बढ्नुपर्छ, यसलाई अलिकति स्पष्ट पारिदिनु न।
मैले अघि भन्दैन भाइ, अघि भन्दैन भाइ, म के भन्छु भने यस्ता युवा बुढाखाडा कोही पनि नराखिदिनुहोस्, नराखिदिनुहोस्।
बालेन शाहको पार्टीमा
अलिकति जाने बुझेका विद्युत नै हो सल्लाहकारमा राखिदिनुहोस्।
हो बुढाखाडा भयो भने सल्लाहकारमा राख्नुहोस्, सल्लाह दिनुहोस् उहाँहरू आफ्नो अनुभवबाट सल्लाहहरू।
जाने बुझेको बुवा होइन, धेरै बुवाहरू यस्तो हुनुहुन्छ कि जुन हाम्रो राष्ट्रिय नेपाली काङ्ग्रेसमा के भण्डारी
चन्द्र भण्डारी।
चन्द्र भण्डारी भयो, त्यसै गरी हाम्रो एमालेको भीम रावल, यस्ता मान्छेहरूलाई समाटेर सल्लाहकारमा राखिदिनुहोस्। र यस्ता युवा यस्तो ल्याउनुहोस् कि जसले नेपालको माटोको टिका लगाएर माटोलाई माया गर्छ, पैसाको नोटलाई होइन माटोलाई।
हजुर हजुर
उसले सबैभन्दा पहिला त माटोको माया गरेर आओस् के, माटो निधारमा चाहिँ चन्दन सम्झेर माटो लगाओस्।
हजुर,
त्यस्ता व्यक्तिलाई कुनै पनि पार्टीमा नलागेर आजसम्म स्वतन्त्र बसेका व्यक्तिहरूलाई समेटेर आफ्नो पार्टीमा समेटेर यस्तो पार्टी खोलिदिनुहोस् कि त्यो पार्टीले गर्दा नेपाल आमा आफै खुसी बनाउन्।
जस्तो स्वच्छ व्यक्ति हुनु पर्यो, जस्तो कुनै पनि पार्टीमा लागेको नलागेको तर भ्रष्टाचारहरूलाई आरोप लागेको पनि हुनु भएन।
नलागिकन केही पनि हुनु भएन। मैले भने त स्वच्छ छवि भएको क्या, जुन हिमाल जस्तो एकदम कञ्चन, झरना जस्तो कञ्चन, यस्ता मान्छे खोज्नु पर्यो क्या।
फेरि दिदी जस्तो बालेन शाह भनेको त अब तपाईँको सुरुमा गर्दाखेरि मान्छेले जित्दैन भनेरै आकलन गरिरहेको अवस्थामा उनले जिते र आफू नै ब्रान्ड बने होइन। भोलि उनको पार्टी पनि ब्रान्ड बनाउनु पर्ने हुन्छ, त्यसमा चुनौतीहरू पनि होलान् फेरि बालेन शाहलाई होइन।
एकदम एकदम नै सत्यको पक्षमा जस्तो चुनौती आयो नि बालेन शाहले जित्नुहुन्छ।
होइन, बालेन शाहका टिमहरू कस्ता छन्, बालेन शाहले भोलि चाहिँ काम गर्न सक्लान् नसक्लान्, तपाईँहरूको जनताको त हिसाबले तपाईँ त आफै पनि बालेनको पक्षमा करोडपति बाल्नु, 1 करोड बत्ती बाल्नु भएको, तपाईँको कस्तो सहयोग हुन्छ भोलि बालेनले पार्टी गऱ्यो भने जनताहरूले कस्तो सहयोग गर्छन् होला?
यस्तो नै बालेनले पार्टी सहयोग, म जस्तो व्यक्तिको त बालेनलाई सहयोग नहुने भन्ने त कुरै भएन होइन।
सहयोग कस्तो खालको सहयोग गर्नुहुन्छ? तपाईँ पार्टीमा बसेर सङ्गठन निर्माणमा गएर जानुहुन्छ कि?
नै यस्तो हुन्छ, सङ्गठन निर्माणमा जाने हामी जस्तो तल्लो वर्गीय जनताको कुनै पनि खुबी हुँदैन।
हजुर,
यस बाहिर बसेर उनीलाई जुन ठाउँबाट जस्तो खालको सपोर्ट गर्नुपर्छ त्यो सपोर्टमा हामी एकदम फुल सपोर्ट
जस्तो उनले गरेका कामप्रति कसैले प्रश्न उठायो भने, सही कामप्रति प्रश्न उठायो भने तपाईँहरू सडकमा गएर उनको पक्षमा उभिने, पक्षमा।
मजाले उहाँ उनीको पख्नुहोस्, उनीको बारेमा बालेनको बारेमा गलत के भनेर कसैले अगाडि उभिन्छ भने त्यस्तो व्यक्तिलाई प्रश्नको उत्तर दिन सक्ने खुबी चाहिँ 100मा 100 राखेर जान्छु म आफैले पनि।
हजुर, तपाईँ आफैले पनि होइन। भोलि बालेन शाह फेरि तपाईँको यो अहिले चाहिँ कस्तो छ भन्दाखेरि राजनीतिक हेर्नुहोस् न, हिजो रवि लामिछाने आउँदाखेरि मान्छेहरू लोकप्रियता थियो, मान्छेहरूले धेरै आश गरेका थिए, तर यो तपाईँको संसदीय राजनीतिमा छिरिसकेपछि मान्छेले काम गर्न सक्दो रहेछ, लोकप्रियता खस्किँदो रहेछ। फेरि भोलि बालेन शाहको अहिले जुन लोकप्रियता छ, काठमाडौँ महानगरमा काम पनि गरेर देखाएका छन्, भोलि सत्ता समीकरण भन्न संसदीय राजनीतिमा छिरिसकेपछि, संसदमा छिरिसकेपछि काम गर्न नसकेर यिनीहरूले अहिले हालमा रहेका राजनीतिक दलहरूले काम गर्न नदिएर बालेनको लोकप्रियता पनि खस्काएर भोलि बालेन आजको रवि भोलि बालेन हुने हुन् कि?
यस्तो हुन्छ, पख्नु, यस्तो हुन्छ, के हुन्छ भने भाइ बालेन शाहले पनि आज कमाउँदै गरेको इज्जत इमान होइन, यो कुरालाई चाहिँ भोलि पार्टी खोल्ने बित्तिकै नेपालको सबैभन्दा कमजोरी पक्ष नै राजनीति हो भनेर सोच्नुभयो भने चाहिँ उहाँ पनि केही वर्षमा फेरि जिरो नै हो होइन।
हजुर हजुर
तर नेपालले खोजेको के छ, नेपाल आमाले रोजेको के छ, नेपालले खोजेको के हो, नेपाली जनताले चाहेको के हो त होइन। र पार्टी खोल्नको लागि मिसन र भिजन कस्तो चाहिन्छ, कुन भिजन र कुन मिसनले चाहिँ जनताको घर घरमा नेपाली होइन पुग्ने भन्ने एउटा मिसन भिजन राम्रो राखेर भाषणभन्दा बढी शासन काम देखाएर जनताको अगाडि जानुभयो भने एउटा राम्रो मान्छे बन्न सफल हुनुहुन्छ भोलि बालेन शाह।
हजुर, त्यसो अब अहिले पनि नीति तथा कार्यक्रमहरू पारित भयो, के अरे संसद के अरे उनीहरू कार्य पालिकामा प्रस्तुत भइराख्दाखेरि बालेनको अस्ति एउटा स्ट्याटस पनि चर्चित छ, जस्तो पुष्पलालको नाममा, बीपीको नाममा यिनीहरूले चाहिँ करोडौँ मागे पुराना राजनीतिक दलहरूले, त्यही भएर चाहिँ आजको पार्टी विघटन के अरे आजको बैठक चाहिँ विघटन गरियो। पैसा चाहिँ मैले 4 शहीदको नाममा दिउँ, उनीहरूको के अरे जस्तो माओवादी बीपी कोइरालाको नाममा यिनीहरूको नाममा होइन कि पुराना हाम्रा चार धर्मभक्त माथेमा शुक्रराज शास्त्रीहरूको नाममा दिउँ न त पैसा भनेर गर्दाखेरि उहाँहरूले मान्नु भएन र बैठक नै बहिष्कार गर्नुभयो भनेर भन्नुभयो, स्ट्याटस लेख्नु भएको छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले? अहिले कबाडी व्यवसायीहरू पनि फेरि तपाईँको सडकमा छन् बालेन विरुद्ध।
नै म कबाडी व्यवसायको लागि त म अझै पनि भन्छु, कबाडी व्यवसायीहरू बालेनको विरोधमा होइन सपोर्टमा जानु नै फाइदा हुन्छ। म उहाँहरूलाई गाली गर्दिनँ, हो आफूले दुःख गरिरहेको ठाउँ हो, आफूले काम गरेको ठाउँ तत्काल छोड्न गाह्रो हुन्छ, जसलाई पनि गाह्रो हुन्छ होइन।
हजुर
तर कबाडी व्यवसायीलाई म राम्रोसँग भन्न चाहन्छु, तपाईँहरू भोलि बालेन शाह कबाडी त महानगरभित्रैको फाल्नुपर्ने हो नि त, महानगरभित्रको सबैभन्दा बढी फोहोरै महानगरभित्र हुन्छ होला सायद।
हजुर हजुर।
यो फोहोर व्यवस्थापन भोलि बालेन शाहले जरुर गरिदिनुहुन्छ। तपाईँहरूले सडकमा गएर आन्दोलन गर्नै पर्दैन।
बालेनलाई विश्वास गर्नुहोस्, तपाईँहरूको विस्थापन के अरे विस्थापन होइन कि व्यवस्थापन गर्नुहुन्छ बालेन शाहले।
आन्दोलन एकदम आन्दोलन उहाँको विरोधमा आन्दोलन गर्नुभन्दा सपोर्टमा आन्दोलन गरिदिनुहोस्। भोलि तपाईँहरूको व्यवस्थापन तपाईँहरूले सोच्या भन्दा पनि राम्रो तरिकाले गरिदिनुहुन्छ बालेन शाहले। म यो कुरामा ढुक्क छु।
बालेन शाहले त्यो बालेन शाह भिजनरी नेता हो, अरूले जस्तो त बिच बाटोमा छोड्ने वा अल्पत्र पार्ने हुँदैन।
म छोड्नुहुन्न नै हुँदैन। मैले भने त न्यु रोडका फुटपाथ व्यवसाय तरकारी व्यवसाय लगेर बानेश्वरमा त्यति राम्रो बनाएर राखिदिनु भएको छैन, छ नि त।
हजुर, मान्छे अहिले यो न्यु रोडकै विषयमा पनि आएँ म तपाईँसँग। न्यु रोडलाई चाहिँ नो भेहिकल जोन भनेको न्यु रोडको गेटबाट उता भेहिकल सुरु होइन, मान्छेहरू हिँड्नलाई होइन, गाडीहरू चलाउनलाई नदिने भन्ने छ, तर त्यहाँको व्यवसायीहरूले विरोध गरिरहेछन्, यसलाई कसरी हेर्नु भएको छ?
नै व्यवसायीहरूले विरोध गर्नु त्यो त साधारण कुरो हो नि। अझैसम्म व्यवसायीले बुझिसकेका छैनन् नि, बरु त्यहाँका वडा प्रतिनिधिहरूले बुझे अहिले पछिल्लो समयमा होइन। अब बालेन शाहसँग हातेमालो गर्दैछन् भने व्यवसायीले अझ पनि बुझेका छैनन् के।
तर व्यवसाय फेरि तपाईँको यो राजनीतिक टसल पनि हो। एमालेका अहिले यातायात मन्त्री रघुवीर महासेठले आफ्ना कार्यकर्ताहरूलाई लगाए भन्ने पनि छ नि।
मैले भने व्यवसायिकहरू त हरेक पार्टीका छन्, हरेक पार्टीका छन् व्यवसायिक। उनीहरू ती व्यवसायी पनि पार्टीका कार्यकर्तै हुन्, उनीहरू पनि आफ्नो नेताले जे सिकाएको थियो त्यही गर्दैछन्।
हजुर, उनीहरू आफ्नो भलोको लागि भन्दा पनि
तर ती व्यवसायीहरू सबैजना न्यु रोडवासी पनि होइनन्, बुझ्नुभयो नि।
हजुर, त्यो उनीहरू व्यवसाय
तर उनीहरूले विरोध गर्नु ठुलो कुरो होइन। उनीहरूले ती व्यवसायीले त काठमाडौँ महानगर बनोस् भन्नै चाहनन् नि।
बालेन शाहले यस्ता के अरे विरोधको वास्ता नगरिकन अगाडि बढ्नुपर्छ।
मैले पटक पटक भनिरहेको छु भाइ, हात्ती कराउँदा कुकुर भुक्दैमा हात्तीको यात्रा रोकिन्न, हात्ती हात्ती नै हुन्छ क्या। विशेष गरी काठमाडौँ महानगरभित्रको बासिन्दाले सपोर्ट दिनु पर्यो बालेन शाहलाई।
हजुर,
त्यहाँका व्यवसायी सबै काठमाडौँ त्यहाँ न्यु रोडवासी पनि होइनन् होइन। न्यु रोडवासीले के बुझ्नु पर्यो भने यहाँभित्र हामी मात्रै छौँ, बाहिरको मान्छे छैनन् भनेर मक्ख नपर्नु। त्यहाँभित्र चाहिँ बाहिरको मान्छे बढी छन्, हामी यहाँको बासिन्दा थोरै छौँ भनेर बुझ्नु पर्यो। तपाईँहरूको विकासको लागि बाहिरको बासिन्दा दुई चार पैसाको लोभमा बाहिरको बासिन्दासँग मिल्ने होइन, आफ्नो महानगर बनाउनको लागि चाहिँ मेयरसँग मिलेर जानु पर्यो क्या।
जस्तो त्यो अर्को विषय, जस्तो अहिले महानगरपालिकाको बजेट नीति तथा कार्यक्रमको बैठक चलिरहेको अवस्था छ होइन, यसमा नीतिमा चाहिँ एउटा नीति के घुसाउन खोजेछन् पुराना राजनीतिक दलले भने, जस्तो मदन भण्डारी, बीपी कोइराला, पुष्पलालको नाममा चाहिँ करोडौँ रुपियाँ हामीले पाउनुपर्छ र त्यसलाई चाहिँ हाम्रो कार्यकर्ता पोषण पालन गर्नुपर्छ भनेर उहाँहरूले एकमत राखेर गठबन्धन, तीन गठबन्धन एमाले, काङ्ग्रेस, माओवादी, नेकपा एकीकृत समाजवादीहरू गठबन्धन बनाएर बालेनलाई चाहिँ काम गर्न ब्याक हटाउन खोजिरहेको रहेछन्।
हो,
बालेनले स्ट्याटस पनि लेखे होइन उनीहरूको नाममा।
ए कार्यकर्ता पोषण, किन कार्यकर्ता सबै अपाङ्ग हातखुट्टा नभए हुन्न पोषणमा राख्नु
हजुर, होइन, त्यसरी पोसेन भने त फेरि भोलि उनीहरूले चुनावको लागि सहयोग नगर्ला, चुनावमा फेरि झन्डा बोकेर हिँड्नुपर्छ नि।
नै हो। यही सबैभन्दा पख्नु पार्टीको सबैभन्दा कमजोरी पक्ष देखियो नि त। अब
हजुर,
नेताले जित्ने भने त पैसै खुवाएर त अब कार्यकर्ता पोषणले लाज हुँदैन नेताहरूलाई।
उहाँहरूले त माग्नुभयो नीति तथा कार्य बैठक नै बहिष्कार गर्नुभयो।
अनि यी कार्यकर्ता कस्ता भने कार्यकर्ता सामान हुन् कि मान्छे हुन् भन्छु क्या।
हेर्नु न, यही कारणले चाहिँ बालन असफल हुने सङ्घारमा गइरहेछन्।
अब हुँदैन, बालेन शाहलाई के पनि हुँदैन। यस्ता दुई चारवटा पार्टीका मान्छेले चाहिँ हाम्रो कार्यकर्ता पाल्नुपर्छ भनेर बालेन शाहले कार्यकर्ता पाल्नलाई 2 रुपियाँ पनि दिन हुँदैन र दिँदैनन् पनि।
फेरि नीति तथा कार्यक्रम पास भएन भने त बजेटै पास हुँदैन नि महानगरपालिकाको,
बरु नहोस्, बालेन शाहले छुट्टै तरिकाले गर्छन् विकास मजाले, उनीहरू छुट्टै तरिकाले गर्छन्।
अध्यादेशबाट लिएर आउँछन् भन्नु हजुर।
उनीसँग मिसन र भिजन छ क्या। यो पार्टीको त मैले हेर्नु त कस्तो कस्तो सजिलो तरिका, कार्यकर्ता पोषणले कुपोषण लायोहरू कार्यकर्तालाई पोषण गर्नलाई हात खुट्टा भएका होइन, त्यति बलिया तिग्रेलाई पनि पार्टीको आधारमा चाहिँ देशबाट बजेट ल्याएर पोषण गर्ने भनेपछि लाज होइन यी पार्टीको मान्छेलाई?
हजुर, त्यो उहाँहरूले हिजोका दिनहरूमा यस्तै कार्यहरू गरिराख्नु भएको थियो। महानगरको अहिले नेतृत्व परिवर्तन बालेनमा नि त्यही नै, अब हामीसँग बहुमत छ, बहुमत भएपछि बालेनलाई झुकाउँछौँ भनेर अहिले त काम नै अगाडि बढ्न दिनुभएको छैन नि त फेरि।
बालेन शाहसँग जनताको शक्ति छ, यिनीहरूसँग पैसाको शक्ति छ नेताहरूसँग भने अब बालेन शाहले त्यो पैसा दिनै हुँदैन, बुझ्नुभयो नि?
हजुर हजुर
यी पार्टीका कार्यकर्ता त उफ्रिने नै मासु र बियरमा हो त, मैले पटक पटक भनिरहेको छु त, यी त खाना पारै उफ्रिने हो नि त।
हजुर। अनि बालेनले फेरि
अहिले के मलाई बालेन शाहले खाना दिएर म बालेन शाहको पक्षमा बोले हो र? होइन नि।
होइन,
मैले बालेन शाह त आजसम्म बालेन शाह कस्तो छन् भनेर मैले बालेन शाहलाई देखेको पनि छैन, मैले देखेको पनि छैन, भेटेको पनि छैन।
प्रत्यक्ष देख्नु भएको छैन, तर
उनी
1 to 1 भेटवार्ता भएको छैन, तर तपाईँले 1 करोड बत्ती चाहिँ बालेनको समर्थनमा बालिसक्नु भयो।
केही पनि उहाँको काम देखेको छु नि त। बालेन चिन्नु भनेकै काम चिनेर चाहिँ बालेन चिनेको हो नि त।
हजुर, बालेन जस्ता व्यक्तिहरू देशको निर्माणको लागि राष्ट्रिय राजनीतिमा आउनुपर्छ भन्ने तपाईँको।
अहिले प्रत्येक जिल्लामा चाहिन्थ्यो, प्रत्येक जिल्लामा बालेन जस्तो मान्छे प्रत्येक जिल्लामा
हजुर, प्रत्येक जिल्लामा दुईटा बालेन, कम्तीमा पनि दुईटा बालेन हुनुपर्छ भन्ने एउटा।
प्रदेश अनुसारको बालेन चाहियो क्या, त्यति मान्छे भए पुग्यो, केही पनि गर्नु पर्दैन।
तर बालेन शाहले यसैको प्रतिस्पादक के भनिरहेछन्, प्यारलली के भनिरहेछन् भने होइन, तपाईँहरूको कार्यकर्तालाई बाँड्ने होइन, तर तपाईँहरूलाई त्यसैमा काम गर्नु छ, काम गर्नको लागि बजेट चाहियो भने 4 शहीदको नाममा लिएर जानुहोस्, धर्मवर्ष माथेमा, शुक्रराज शास्त्री, उनीहरूको नाममा गएर काम गर्नुहोस्।
हो शास्त्री काम गर्नु।
काम गर्नलाई तपाईँहरूलाई पैसा कमजोर कमी हुँदैन, कार्यकर्ता पाल्न पाइँदैन भने।
अब बुझ्नुभयो के यहाँ के देख्यो थाहा छ? जुन पार्टीले इतिहास मारेका थिए नि, बालेन शाहले इतिहास दोहोऱ्याइदिन्छन्।
हजुर,
अब ढुक्क हुनुहोस्, हो कि होइन भन्नुहोस् त? बालेन शाहले इतिहास दोहोऱ्याउँछन्।
कता सङ्केत गर्नुभयो दिदीले?
जुन शहीदहरूको नाममा बजेट भन्ने बित्तिकै बालेन शाहले इतिहास दोहोऱ्यायो भनेर ढुक्क हुनुहोस् न।
हजुर, भनेपछि बालेन
नत्र भने वर्षौँ पहिला मारिएका मरेका शहीदका लागि बजेट किन त दिनु पर्यो बालेन शाहले भन्दा उनी नेपालको इतिहास मार्न चाहन्नन्, उनी नेपाल आमाको एक सच्चा सपुत छोरा हुन्, बुझ्नुभयो?
इतिहास त पक्कै पनि जो कोहीले संरक्षण गर्न चाहन्छ आफ्नो इतिहास।
जुन नेताले नै अहिलेसम्म कुनै पार्टीले पनि इतिहास संरक्षण गर्न चाहेको छैन। मलाई भनिदिनुहोस् त कुन पार्टीले इतिहास, एमाले पार्टीले मदन भण्डारीको इतिहास चाहिँ बचाउन खोजेको छ? मदन भण्डारीको इतिहास अहिलेसम्म एमाले बचाएको छ?
अहिले म
नेपाली काङ्ग्रेसले बीपी कोइरालाको इतिहास अहिलेसम्म बचाएको छ?
एमाले त कतिचोटि चाहिँ सत्तामा परिवर्तन हुँदा नि मदन भण्डारी र जीव आश्रितको हत्यारा पनि पत्ता लगाएन, पत्ता निष्पक्ष छानबिन पनि गराएन।
म त्यही भनिरहेको छु त, कुन चाहिँ ठुला पार्टीले चाहिँ आफ्नो पार्टीमा योगदान गरेको व्यक्तिको इतिहास पल्टायो त? कसैले पल्टायो भने पल्टाएन नि भने शहीदको इतिहास बालेन शाहले पल्टाउनु भनेकै इतिहास दोहोरिँदैछ। म खुसी छु।
भनेपछि अब अन्तिम अन्तिमतिर छौँ हामीले। बालेन शाहलाई अब के भन्न चाहनुहुन्छ समग्रमा?
नै उहाँलाई मैले
उनले काम अगाडि बढिरहेछन्, जनताले समर्थन गरिरहेछन्। त्यहाँ व्यापारी, कबाडी व्यवसायीहरू, तपाईँको अब कतिपय स्कुल व्यवसायीहरूले पनि हाम्रो नाम चेन्ज गर्नलाई भनेर विरोध आइरहेछ। अनि कार्यपालिकामा पनि अहिले विरोध भइरहेछ, आफ्नो कार्यकर्ता भर्ती भोषणको लागि चाहिँ पैसा पाइएन भनेर। यो सबै चुनौतीका बाद बालेनलाई कसरी अगाडि बढ्न तपाईँ भन्न चाहनुहुन्छ?
केही पनि हुँदैन। यी जति जति मान्छेले जे जे कुरा राखे उनीहरूले त्यो आफ्नो पेट भर्नको लागि राखे।
हजुर हजुर
बालेन शाहले जति कटिबद्ध र प्रतिबद्ध हुनुभएको छ, उहाँ देश बनाउनको लागि हुनुभएको छ।
हजुर, निरन्तर रूपमा यसरी नै अगाडि बढ्नुहोस्।
हो। तपाईँ
तपाईँको खुट्टा पनि खुट्टा कमाउन सक्दैनन् यिनीहरूले।
कसैको कुरा पनि नसुन्नुहोस्। खुट्टा त बालेन शाहको काम्दै काम्दै उन कुन पार्टीको झोले हो र खुट्टा काम्नलाई?
हजुर,
कुन संसद भवनभित्र बसेर कुर्सी भाँचेका छन् बालेन शाहले?
उनलाई त केही भयो भने सिधै सिंहदरबार आगो लगाइदिन्छु भन्दै स्ट्याटस पनि लेख्छ नि।
पाइन्छ, त्यो त पाइन्छ त। सिंहदरबार कुनै पनि पार्टीको प्याउ होइन नि त।
हजुर,
उनीहरूले सिंहदरबारभित्र छिरेर कुर्सी भाँच्दा, टेबल भाँच्दा, दुनियाँ गर्दा उनीहरूलाई केही नहुने। बालेन शाहले आगो लगाइदिन्छु भन्ने बित्तिकै भुइँचालो आउनुपर्छ। सोच्नुहोस् अब।
र त्यही विषयमा त प्रचण्डले बालेन शाहलाई पक्राउ गर्नलाई गोप्य बैठक राखेको थियो भन्ने पनि त आयो नि पछि।
ए भाइ, मैले भनिसकेँ त पार्टीमा मान्छे कुन राम्रो छ भने क्या, प्रचण्डले कुन गतिलो मान्छे हो र बालेन शाहलाई पक्राउ गर्न नखोज्नु भने? प्रचण्डले पनि त हिजो 17,000 जनता मारेर 63-65वटा ब्याङ्क लुटेर चाहिँ जङ्गल जङ्गलमा कार्यकर्ता पालेर आएको मान्छे, उयो अहिले पोषण, अहिले भने जस्तो पोषणको लागि चाहियो भने जस्तो मान्छे दुनियाँ पालेर आएको मान्छे होइन हिजो प्रचण्ड। क्लासभित्र पढाइरहेको शिक्षकलाई थुतेर लगेर भित्तामा लगेर गोली हानेर मार्थे, सरद्दे गरिरहेको बाहुनलाई लगेर पिण्ड दिन लागेको ठिक्क परे बाहुनलाई लगेर गोली हानेर मार्थे। प्रचण्ड कुन ठिक मान्छे हो र?
भनिसकेपछि तपाईँको बालेनलाई भोलि चाहिँ कसैले केही चल्न र हल्लाउन सक्दैन, निष्पक्ष।
केही पनि मैले भन्न, सबैभन्दा ठुलो शक्ति नै जनता हो, बुझ्नुभयो नि?
हजुर,
कुनै पनि जनतालाई राज्यले केही पनि माखो मार्न सक्दैन। जनता जनार्दन भएको कारणले बालेन शाहलाई स्वतन्त्र र निष्पक्ष जनताको सहयोग छ। बालेन शाहले यही रूपमा निरन्तर काम गर्दै जानुहोस्, कसैले केही पनि गर्न सक्दैन।
हस्, समय संवादलाई धन्यवाद दिदी।